बोसो छ भने चाहिँ, बोसो छैन र अब मासुहरू छ भने चाहिँ तेल लगाउँछु है। ल त, अब म चाहिँ मसलाहरू रेडी गरेर पकाउँछु है त। त्यो धेरै बेर भयो पाकेको है, फेरि घटेर फेरि इत्रु भयो भने मिठो हुन्न है। ल त है, लगभग पाएको है, म मासु मिसाउनु गइरहेको छु ल। यस्तो तेल अलरेडी रहेछ, माथिबाट गरिरहेको छु ल। अहिले म भएपछि देखाउँछु ल साथीहरू। ल, ल। रोटी क्या होला? ओइ, रोटी पाकिस। यस्तै त होला है साथीहरू, रोटी। ल, ह्याप्पी साउने सङ्क्रान्ति है त। हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो भन्दै होइन, आज सङ्क्रान्तिको दिन है त, हजुर सबैजनाको राम्रो शुभ रहोस् र मिठो मिठो बनाएर खानुहोस् भन्न चाहन्छु है त। आज ह्याप्पी सङ्क्रान्ति भन्छु सबैजनालाई है। अलिक खोकी लागिरहेछ। अनि आज चाहिँ म चाहिँ बिहान चाहिँ अब यस्तो भयो है, हामी अहिले चाहिँ साँझ परिसक्यो। बिहान चाहिँ अब हल्का फुल्का खायौँ बिहान त। अनि अब साँझ नै खाऊँ न त भन्ने भयो बुढोले पनि। अनि म चाहिँ अब रोटी पकाउने ओर्ने भन्ने भइरहेको थियो नि त। अनि रोटी अब यसको कोदोको फर्स्टचोटि बनाउँदैछु है म साथीहरू, हेर्दै गर्नु होला है। अनि त्यसमा थोरै अब हल्का चामल अलिकति मिक्स गरेर अनि बनाउँछु है त। अनि हेर्दै गर्नु होला कस्तो के लाग्छ होइन। अनि सुन्नुहोस् न साथीहरू, अस्ति मैले भिडियो हालेको है, हल्का अलिकति क्वालिटी राम्रोको लागि मैले बनाउन खोजेको थिएँ। तर त्यो चाहिँ अब कस्तो भएछ भने राम्रो बनाउनु अब होला भनेर फर्स्टचोटि अब नजानेपछि त्यस्तै हुन्छ नि त होइन। अलि धेरै लाइट कस्तो उज्यालो भएछ है, अलिकति नराम्रो लाग्यो, त्यसको लागि I'm so sorry भन्छु। अब जस्तो भिडियो हुन्छ त्यस्तै नै हालिदिन्छु ल। अनि बनाउनु कोसिसै नगर्नु पऱ्यो, अब अलिकति क्वालिटी राम्रो हुन्छ कि भनेर मैले चाहिँ अब गरेको नि त होइन, भएन, अलिक नराम्रो देखियो है। र पनि होस्, अब के डिलिट गर्नु भिडियो है, हाली त हालेँ भन्ने भयो नि त। अनि त्यसपछि है, अनि अब अहिले चाहिँ जस्तो छ त्यस्तै हालिदिन्छु ल, अरू केही मिलाउँदिनँ। त्यो सिर्फ अब साउन्डहरू कोही बेला सानो ठुलो आउँछ, हल्का त्यो चाहिँ मिलाउनु पर्ने नै हुन्छ। ल त, अनि हेर्दै गर्नु होला। अब म चाहिँ पकाउनु सुरु गर्छु है त साथीहरू। अनि हेर्नु न गर्मी है यस्तो भइरहेछ। अब खाइवरी अनि हजुरहरूलाई देखाउने छु है त। हामी भोलि म अपलोड गर्नेछु, हजुरहरूले है हेर्नु होला। अनि प्लिज अनि सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। लाइक पनि गर्नु होला है प्लिज। अनि मलाई जस अलिकति उयो हौसला बढ्छ नि त, अब मेरो अलिकति भिडियो नराम्रो पो हुने हो कि, नराम्रो पो भयो कि भन्ने त्यस्तो हुन्छ नि त मलाई। त्यही भएर अनि मैले चाहिँ अब जति जे जसो छ हजुरहरूलाई देखाउने कोसिस गरिरहि नै रहेको छु है। अब बाहिरतिरको त हेर्नु सकेको छैन नि त, साँझ परिसक्यो, अँध्यारो भइसक्यो है। अनि म तपाईँहरूलाई अब साँझको पनि म देखाउनु चाहिँ त, हेर्दै गर्नुलाई अलिकति थोरै बाहिरको दृश्य है देखाउने छु ल। ए, साँझ पर्यो, साँझ भन्दा यस्तै यतिखेर अब 7 बजेको छ है साथीहरू, 7 बज्यो है। यस्तो अवस्था आएको छ है, अँध्यारो भइसकेको छ। हेर्नु न, पुरै अँध्यारो नि। अब घरमा हेर्दा त बत्ती बालिसकेको छौँ हामीले होइन। त्यही हो, बुढोले चाहिँ अब नानीलाई गर्नुलाई लगिरहेछ कि डुलाउनुलाई। ल त, अब यस्तै हो है साथीहरू, गर्मीमा अब कहिलेकाहीँ यस्तै हुन्छ है भन्दै अनि म चाहिँ गर्मीले है कस्तो साह्रो क्या, यसरी हातले गर्नुपर्ने हुन्छ। कस्तो देखिन्छ हौ मेरो भिडियोहरू, भगवान्, कसरी आउँछ कस्तो आउँछ भन्ने हुन्छ नि त आफूले। अब प्रायःले कतिले अब हेर्नु पनि हुन्छ, कतिले हेर्नु हुँदैन है। अनि अब भिडियो नराम्रो पो भयो कि, अब धेरै मलाई त अब फर्स्ट फर्स्ट त हो, मैले अब भिडियोहरू बनाउनु सिक्दैछु, जान्दैछु होइन, त्यति खासै त आउँदैन नि त। अनि त्यही भएर है त, ल ल, प्लिज है, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हजुरको मायाले नै म अगाडि बढ्नेछु है, तपाईँहरूको माया नै पायो भने म है त साथीहरू। ल त, के बाई बाई भन्दै भन्नु त मिलेन। ल त, हेर्दै गर्नु होला है, म अब के के खानेकुराहरू बनाउँछु हजुरलाई देखाउने छु है त। ल साथीहरू है, अब म चाहिँ यसरी बनाउन गइरहेको छु, हेर्दै गर्नु होला है। रोटी तयार हुन लागेछ, घिउ है, अनि कोदोको पिठो अनि चामलको पिठो है, तेलहरू म यहाँ रेडी गरिरहेको छु है त। आज नि यसमा खाने हामी रोटीसँग चाहिँ च्वाचेको मासु है त, अहिले देखाउँछु। अब यसमा चाहिँ म घिउ लगाउन गइरहेको छु है। हुन्छ। कति हाल्नु होला साथीहरू, म त थाहा छैन, घिउ यति त ठिक हुन्छ होला है। यति एक चम्चा आधा हालेँ है, एक चम्चा होइन, दुई चम्चै जस्तो छ नि होइन, त्यही पनि खाइदिउँ न त है। अब कसरी बनाउने हो साथीहरू, मलाई चाहिँ अब यस्तै होला भन्ने त्यो थाहा छ। अब मैले मनतातो पानी, यहाँ मनतातो भन्दा पनि तातै छ है, मैले तातै बनाएको छु। त यसमा पानीले अब उयो गर्नु पर्ला हल्का, ढिलो भयो भने त बिग्रछ त, कसरी गर्ने हो प्रभु। अलिअलि भिजाउँदै त गर्ने होला नि होइन, सेतो होला सायद विचारमा है। चम्चीले मोल्न गइरहेछु है। म मोलिसकेपछि देखाउँछु ल हजुरहरूलाई। ल, इस, रेडी भयो है साथीहरू। अलिकति पानी धेर भएछ, मैले फेरि थोरै है यो के अरे गहुँ, के अरे गहुँ भनेको यसको पिठो थोरै लगाइदिएँ होइन। अलि ठिकै यतिकै त होला नि होइन साथीहरू। खै यसको त कसो गर्दा यसो गरिन्छ है, तर मेसिन छ है मेरो चाहिँ हाल्ने, मेसिन लगाइदिन्छु है त। यो चाहिँ एकछिन राख्छु, पहिला सुरु म सब्जी पकाउँछु अनि मात्रै लास्टमा रोटी त, किनभने एकछिन त भिजाउनु पऱ्यो नि होइन। साथीहरू है, मैले चाहिँ मासु रेडी भयो, किनकि यो चाहिँ नि धेरै बोसो ल्याउनु भएछ मेरो बुढोले है, उसलाई बोसो बोसो एकदम मन पराउँछ है। बुढाबुढीलाई त हो पुगिहाल्छ होइन। पहिला सुरु चाहिँ म यसलाई हल्का भुटेर निकाल्छु, अनि त्यसपछि मसला पकाएर मात्रै, मसलामा पकाएर अनि गर्छु, नत्र बिल्लिन्छ क्या साथीहरू। बोसै मात्रै ल्याउनु भएछ है, तर यस्तो कलिलो लाग्यो, कलिलोको मासु छ है यो, छालाहरू पनि कलिलो छ है, हेर्नुहोस् न कलिलो क्या, यी छाला हेर्दा थाहा हुन्छ क्या, हेर्नु कति कलिलो छ है। अलि मोटोको भए मोटो हुन्थ्यो, थाहा हुन्छ, कति नरम क्या, हातले चिमार्दा नि उयो गर्ने खाले छ। ल है त, हेर्दै गर्नु होला। अनि त्यसपछि चाहिँ म है यो टमाटर काट्छु, धनियाँ काट्छु, प्याज काट्छु। अनि ल मैले चाहिँ यो बसाइदिइसकेँ है, अब म यो बसाइदिन्छु है त, हेर्दै गर्नु होला। पर्यो है। अहिले यस्तो म केही नलाइकन त्यो भिजाएको है, म एकैचोटि भुट्छु है। चाँडै गरेन है, किनभने नि मैले हालिदिइहालेको छु है, पानी छ नि त। हल्का रातो रातो बनाउँछु। अनि मसला पकाएर अनि फेरि यसलाई मजाले आज चाहिँ छप छप छोप्दै छोप्दै बनाउँछु है त। म पहिला सुरु अब चाहिँ म यता गएँ है त, म यो काट्दै गर्छु ल, यो प्याज हेर्दै गर्नु होला है। पहिला टमाटर काट्छु ल।
प्याज अब म चाहिँ प्याज काट्नु गइरहेको छु, रेडी बनाएँ धोएर म प्याज ल। साइडमा हो यसरी। अब धनियाँको पाती यहाँ लामो छ, यसरी काट्नु चाहिँ सजिलो हुन्छ है साथीहरू। है त, अब यो हाम्रो ब्राउन ब्राउन हुनु लाग्यो है। ओइ my God, काँचो छ त। अलिकति हुनसक्छ होइन, अझै ब्राउन होस् ल। अझै ब्राउन भएर पाकेको राम्रो नि त। साथीहरू है, मैले चाहिँ तावा यसरी रेडी गरिसकेँ है, यो दिया खाले तावा है। अब यो त समटाइम यस्तै माघे सङ्क्रान्ति भयो, के के बेला मात्रै म पकाएर खान्छु, किनकि दसैँ तिहार भनेको प्रायः हामी इन्डियामा मनाउँछौँ नि त होइन। पहिले चाहिँ अब मनाउनु नहुँदाखेरि चाहिँ अब यहीँनिर हल्का फुल्का है, घरमै अब पूजा आजा नचले पनि खानु त हुन्छ भनेर नै बनाउँथेँ होइन। अनि यो मेसिनमा बनाउन लागेको छु है त। म नि यसलाई रेडी गर्छु है त, धुइधाइ गरेर हेर्दै गर्नु होला। यसलाई रेडी गर्छु है। लु, यो पनि रेडी भयो है, मैले धुइधाइ गरिसकेँ है। अब रेडी भयो, म अब यो बसाउँछु ल। यो चाहिँ म यो ग्यासमै पकाउँछु होला है साथीहरू। यो चाहिँ रेड रातो भइसक्यो है, ब्राउन कलरको साथीहरू। अब चाहिँ म निकालिदिन्छु है। त्यसमा चाहिँ तेल पनि निस्क्यो है, मैले तेल लगाएको छुइनँ है। म त प्रायः मासुमा तेल लगाउँदिनँ, यतै निस्किन्छ नि त। यस्तो बोसो छ भने चाहिँ, बोसो छैन र अब मासुहरू छ भने चाहिँ तेल लगाउँछु है। ल त, अब म चाहिँ मसलाहरू रेडी गरेर पकाउँछु है त। त्यो धेरै बेर भयो पाकेको है, फेरि घटेर फेरि इत्रु भयो भने मिठो हुन्न है। ल त है त, हेर्दै गर्नु होला। ल, म अब यो मेथी लाउन गइरहेको छु है, मसलाको लागि है त। मसलाहरू पकाउनुपर्छ पहिला है। ल, अब म अदुवा लसुन हाल्छु है तेलमा। प्याज हालिहाल्ने क्या, किनकि तेल अलरेडी हुन्छ र पाकिहाल्छ क्या अदुवा लसुनको पेस्ट होइन। फेरि अझै मिठो हाल्ने। यो चाहिँ आफैले बनाएको मसला है, सबै है, यसमा 12 मसला छ। यही अब हाल्नु गइरहेको छु है त, हेर्दै गर्नु होला। टाढो बनाउनु है साथीहरू, नजिक लाएर हुन्छ कि यस्तो तातोमा लानु हुँदैन भनेर पनि म्यासेज आइरहेको क्या। सरी है त्यसको लागि, मोबाइलले पनि जानकारी दिन्छ, त्यस खुसी लाग्छ साथीहरू। साथीहरू है, यस्तो भयो ल, हेर्दै गर्नु होला है। ल साथीहरू, अब लगभग पाएको है, म मासु मिसाउनु गइरहेको छु ल। यसको तेल अलरेडी रहेछ, माथिबाट गरिरहेको छु ल। अहिले म भएपछि देखाउँछु ल साथीहरू।
छोपेर, छप्प छोपेर पकाउँछु है त। ल, अब चाहिँ म होइन रोटी पकाउन रेडी। ल, तेल हाल्छु कि है, तातिँदैछ ल। मेरो चाहिँ सब्जी पाएको है, यस्तो भयो है, म निभाइसकेँ। ल, अब म रोटी बनाउँछु है त, हेर्दै गर्नु होला। ट्राई हो त साथीहरू, यो रोटी तपाईँ। उलाला उलाला भइहाल्यो कि हुन्छ कि यस्तो त हो, I don't know. यो चाहिँ चपास्टिक है। ल, अब मैले रेडी गर्न थालेँ है, हेरिदिनु होला है कस्तो हो। पानी पऱ्यो कि। डरै लाग्यो छ्या, कस्तो तर्सायो हौ। ला, रोटी त यस्तो त होला नि। के को रोटी भयो यो त? Oh my God. पहिला सुरु चाहिँ बिग्रिँदै जान्थ्यो कि साथीहरू, पानी पऱ्यो कि, पानी थियो नि त, अनि त्यो कस्तो तर्सिने भयो म, my God. भयो त नि, कालो रोटी छ, पाकेको हो कि सेतो हो, खै, I don't know साथीहरू। अब रोटी चाहिँ निकालिन्छ ल। रोटी त क्या होला? ओए, रोटी पाकिस। यस्तै त होला है साथीहरू, रोटी। अब यो त कालै छ, पछि पाक्यो भने पनि थाहै हुन्न हौ है। बिजोग रमाइलो छ हौ साथीहरू। खुसी हो आए। यत्तिकै हो, अब यत्तिकै खाइने हो। पाके पाक्छ, नभए मुखभित्र पाक्छ है साथीहरू है। अब किनकि पिठो त पाएको होला नि होइन, कस्तो अचम्मको भयो त हौ। अब तातेको तेल छ। Oh my God. रोटी त भयो। ठुलो ठुलो बनाइदिन्छु बरु, थोरै, धेरै बनाएन साथीहरू, मलाई त कति भने खानुको लागि मात्रै क्या, भागमा दुई दुईवटा पऱ्यो भने भयो गयो कि, त्यही भएर। अब भएपछि म देखाउँछु ल साथीहरू, पहिले यो चाहिँ देखाइहाल्छु ल तपाईँहरूलाई, अनि त्यसपछि एकैचोटि बनाइसकेको देखाउने छु है। यो पहलवान रोटी पो भयो त साथीहरू, फर्स्टचोटि बनाएको है। हाँस उठ्यो मलाई त। आमा, ढोक्रै ठुलो भयो त हौ। त्यस्तो भयो है रोटी अनि बुढाको, यो चाहिँ मेरो है। मैले चाहिँ रेकर्ड गरिरहेको छु किनभने ब्याकग्राउन्डमा साउन्ड बुढोले मोबाइलमा लगाइरहेको थियो नि त, अनि त्यही भएर त। अब म चाख्छु है त, कस्तो भयो भनेर हजुरहरूलाई देखाउने छु है त। रोटी चाहिँ एकदम क्रन्ची भएछ है, फर्स्टचोटि बनाएको है, अनि त्यही भएर नि, अनि हेर्दै गर्नु होला है कस्तो भयो। म चाखिहेर्छु है त एउटा। पहिला सुरु म चाहिँ एउटा पिस लिन्छु, त्यो पिस लिएर खानेछु है त, कस्तो भयो भनेर है। अचार मिठो थियो है।
खानेकुरा चाहिँ एकदम मिठो भयो है। अनि रोटी पनि मैले दुईवटा खाँदा खाँदै अघाइ गएँ, टन्नै भएको थिएँ होइन। त्यो हल्का घिउ पनि लगाएको थिएँ नि त, अनि घिउले पनि टन्नै। अनि मेरो छोराले पनि खाँदै हामीलाई साथ दिइरहेछ होइन, उसले पनि है। उसलाई पनि यति मन पऱ्यो रोटी, बाफरे म छक्क परेँ क्या उसले रोटी खाएको देखेर। रोटी त my God है, रोटी मासु पनि खाइदियो क्या, हल्का अलिअलि पिरो पनि पो। यत्रो सानो छ है, बाफरे नखाउँ भनेर पनि कसले खाइदियो कि म त छक्क परेको। केही छैन, अब त बिस्तारै ठुलो हुँदैछ छोरा पनि है। उसलाई त मिठो मिठो खानेकुराको कस्तो गन्ध आउँदो रहेछ कि, उसले पुरा मुख मिटाउँछ। अनि हामीले खाएको बेलामा उसले हाम्रै भाग चाहिन्छ क्या, त्यस्तो खोज्छ। अनि हामीले नखाएको बेलामा त उसलाई हामीले त्यो जली भातहरू खिलाउँछौँ, नभए त हामीले खाएको बेलामा त हाम्रै खाना खोज्छ क्या प्रायः है। अनि त्यही भएर नै अनि उसलाई नि अब हामीले जे खान्छ अब बिस्तारै बानी त गराउनु पऱ्यो नि त खानेकुराहरू है। अनि अहिले त खान्छ, जे पनि खाने बानी भइरहेछ, खान्छ मजाले, अन्डाहरू खान्छ है, रोटीहरू बनाएर खान्छ त्यसरी है। अब हजुरहरूको छोराछोरी कस्तो छ, के छ, हजुरहरूको जसले हेर्नुहुँदैछ होइन, अनि उहाँहरूले के के खिलाउनुहुन्छ प्लिज भनिदिनु होला है। अझै यो डाइटहरू हुन्छ नि बच्चाहरूलाई खुवाउने हो भने, अब मेरो त पहिलो सन्तान हो है। अनि त्यही भएर है हजुरहरूलाई अब भनिरहेको छु। अनि अचार पनि एकदम पिरो पिरो भयो है, मिठो लाग्यो अचार पनि है। अचार भन्नु अचार जस्तै सुँगुरको मासु पिरो पिरो हल्का है। मासु खुट्टाको अचार त होइन, खुट्टाको अचार जस्तै लाग्यो आफूलाई पनि, सेम त्यसको स्वादमा आयो क्या पिरो पिरो लाउँदा चाहिँ। सुँगुरको मासु र अनि रोटी चाहिँ हो खास चाहिँ मैले बनाएको। अनि मिठो भयो जे होस्। अनि क्यामेरा नि यता र उता सार्दा सार्दा हेर्नु नि नभएर बुढोले चाहिँ यो त भएन देखिन भनेर भन्नुहुँदैछ कि। अनि ल त भनेर अनि देखाइदिनु त, म यहाँ हेर्छु भनेर। अनि अस्ति हेर्नु न सुन्नु साथीहरू है, भिडियो बनाएको अलिकति क्वालिटी राम्रो भएन है। अस्ति योभन्दा अगाडिको भिडियो है हालेको, कस्तो दुःख लाग्यो है। खास चाहिँ मैले अलिकति राम्रो बनाउनु कोसिस गरेको थिएँ, अलिकति लाइट धेरै बढी भएछ। अब चाहिँ म त्यसै गर्दिनँ, जस्तो हुन्छ त्यस्तै हाल्छु होइन। मोबाइल अलिकति नराम्रो क्वालिटीको छ नि त मेरो, राम्रो खासै आउँदैन। अब त्यही भएर नि त, डिजिटल जस्तो राम्रो त कहाँ हुन्छ होइन, सस्तो सस्तो मोबाइलको अब हेलो हेलो गर्ने खाले मोबाइल त हो मेरो, त्यति हो, अरू त त्यही खासै केही त होइन। ल ठिकै छ, जस्तो हुन्छ त्यस्तै म भिडियोहरू त बनाइराख्छु। पछि पछि अब भगवान्ले साथ दिएछ भने फेरि किनौँला राम्रो खाले होइन। अब जे जसो हुन्छ यसो भ्लग बनाउने खाले मोबाइलै राम्रो खाले किनेर हजुरहरूलाई देखाउने छु राम्रो राम्रो खिचेर। अहिले नानी बच्चा सानो हुँदाखेरि कहीँ पनि जानु पाउँदैन होइन, त्यही भएर नि। अनि मैले त बारम्बारै भनिरहेको छु है, अनि यतै घरमा खाएको ओरेको पकाएको त्यही मुकबाङ गरेको ओरेको मात्रै देखाउने गरिदिइरहेको छु हजुरहरूलाई। छोरा चाहिँ टिभी हेर्दैछ, म यहाँ रुममा है बसिरहेको छु। उसलाई टिभी लगाइदिनुपर्छ, अहिलेको बच्चाहरू होइन बिग्रिसक्यो, मलाई एकदम टेन्सन लागिरहेछ है। अनि अस्ति 1 गते हाल्नु, 1 गते, अब 1 गतेको खिचेको 2 गते हाल्नु पर्नेमा, तर मैले अहिले 3 गते भयो, हिजो भ्याइनँ म होइन। हिजो अब अलिकति सन्चो पनि थिएन खासै, अनि अब मम्मी पनि त्यति सन्चो हुनुहुन्न थियो। अनि हिजो अब उता ज्वाइँ र छोरी ज्वाइँले लगिदियो उतानिर हस्पिटल लगेर, अनि त्यही भएर अनि अलि राम्रो भइरहेछ है। अनि हजुरको कस्तो के भयो सङ्क्रान्ति है? हामी सबैलाई ह्याप्पी सङ्क्रान्ति भन्छु है। राम्रोसँगले मनाउनु भयो होला, कसरी मजाले खानुभयो होला है। अनि कता कता आफ्नो माइतीतिर जानुभयो होला। अनि जस खुसी लाग्छ है। अनि यसो चाडपर्वहरू आएको बेलामा अनि त्यही त हो। अनि जसले नयाँ हुनुहुनेले सब्सक्राइब गर्नु होला है। ल, ह्याप्पी साउने सङ्क्रान्ति है त।
तानेको हात चाहिँ।
बाबा।
म त कतिखेर खानु, तँलाई मात्रै खुवाएर त बाबा। त अघाउँदैन त अनि, जति दियो त्यति खान्छ त अनि।
तिमी पनि खाँदै गर्नु नि, खुवाएको खाँदै नगर्नु क्या।
आँख गर्छ नि।
बस्न दियो, बन्द गर्छ।
त्यो अर्को बच्चाले चाहिँ। हाइकुलाको मासु सब दामी कुङ कुङ कुङ। होइन?
अब बस्नु न, खसी जस्तो क्या मिठो लाग्छ।
मलाई राना पनि बोसो बोसो मनपर्छ। खसीको टेस्ट मिठो लाग्छ। साथीहरू, हामीले चाहिँ अब खाना खाइसक्यौँ है, अघि नै खाएर निन्द्रा लाग्यो भोरै, तर यस्तो मिठो भयो है, क्रन्ची एकदम मिठो लाग्यो। अनि जस अब दुःख सुख जस्तो छ त्यस्तै खाइयो है। अब त अनि हजुरहरूलाई देखाइरहेको छु। जस्तो सके छ भिडियोहरू प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सब्सक्राइब गर्नु प्लिज, नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। हजुरलाई धेरै धेरै धन्यवाद हुनेछ मेरो तर्फबाट त। कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट पनि गरिदिनु होला ल। अनि नानी सुत्यो है, बिस्तारो स्वरमा बोल्नुपर्ने हुन्छ, फेरि उठिरहन्छ है। अनि त्यही भएर निन्द्राले कस्तो भएछ, 11 बज्न लाग्यो। अब सधैँ सुत्ने टाइम भनेको हाम्रो 10:30 11 हुन्छ क्या। नानीले अब कोही बेला ढिलो सुत्छ नि त, अनि त्यही भएर ल त हजुरहरू है। अनि अर्को भिडियोमा फेरि पनि ल्याउने छु है। यस्तै यस्तै भिडियोहरू कहिलेकाहीँ ढिलो चाँडो हुन्छ, म ल्याउने छु जसरी भए पनि है त। हेर्नु होला है त साथीहरू। Good night and have a nice day है त।